सन्ध्याको आँखामा आज पटक्कै निन्द्रै छैन। सानैदेखि सँगै पढेका साथीभाइ बाबा आमालाई छोडेर पढ्नको लागि सहर जान त मनै छैन, तर के गर्नु, आफ्नो भविष्यको बारेमा पनि त सोच्नु पर्यो। बाबा आमाको सपना पनि त पुरा गर्नु छ। गाउँमा उच्च शिक्षाको व्यवस्था नभएकाले नचाहेरै भए पनि निशालाई गाउँ छोड्नुपर्ने बाध्यता हुन्छ। अहिलेसम्म कहिल्यै घरबाट बाहिर ननिस्केकी मान्छे अब यो सहर जस्तो ठाउँमा कोही चिनेको छैन, साथीहरू कस्ता हुने हुन्, एक्लै कसरी बस्ने होला, यस्तै कुरा सोच्दै निशा पल्टिरहेकी हुन्छ। साथीहरूसँग बिताएका एक एक घटना उसका आँखामा अगाडि घुमिरहन्छन्। हिजो जस्तो मात्र लाग्छ। रुँदै रुँदै स्कुल जाँदा हरि काकाले जिस्क्याएको, टिफिनको समयमा खुरु खुरु दौड्दै मोजाबाट बनेको बल खोसाखोस गर्दै खेलेको, साथीहरूसँग झेली गर्दै गट्टा खेलेको, अनि कहिलेकाहीँ त सरले पढाउँदा लुकी लुकी आँपको मुरब्बा चुस्दै बसेको घटना सम्झँदा त अहिले हाँसो उठ्छ। स्कुलको खाली समयमा रामायण महाभारतका पात्र बन्दै नाटक गरेर रमाइलो गरेका बाल्यकालका घटना एक एक गर्दै सम्झन पुग्छे। बाहिरबाट बाबाले सन्ध्या, ए सन्ध्या भनेको आवाज सुनेर झसङ्ग हुन्छ अनि जुरुक्क उठेर घडी हेर्दा त 6 बजिसकेको रहेछ। 7 बजेको गाडी भएकोले हतार हतार गरी तयार भई झोला लिएर घर बाहिर निस्किन्छे र आमासँग अङ्गालो हालेर रुन थाल्छे। आमाले आफ्नो मनलाई कठोर पार्दै सम्झाउँछिन्, आफ्नो भविष्य बनाउन जाने मान्छे पनि यसरी रुनुहुन्छ त? तिमी नै हाम्रो आशा भरोसा हो। कति पनि कमजोर नभएर आफ्नो लक्ष्यबाट कति नडगमगाउनु, ध्यान दिएर पढ्नु, दायाँ बायाँ नलाग्नु, आफ्नो राम्रोसँग ख्याल गर्नु। तिमीले यहाँको कुनै पनि चिन्ता गर्नु पर्दैन। बाबा छोरी सहर पुग्छन्। कोठाको बन्दोबस्त गरिदिएर कलेजमा भर्ना गरिदिन्छन् अनि केही पर्यो भने खबर गर्नु, मैले बीचबीचमा पैसा पठाइदिन्छु। ल राम्रोसँग पढाइ छोरी, अहिले म जान्छु भनेर बाबा पनि गाउँ फर्किन्छन्। सन्ध्याको आज कलेजको पहिलो दिन। बिहानीको क्लास भएकोले 5 बजे उठेर बिहान तयार हुन थाल्छे। कलेज र सन्ध्याको कोठाको दूरी करिब 15 मिनटको मात्रै छ। 6 बजेको क्लासको लागि 5 बजेर 45 मिनटमा कोठाबाट निस्किन्छे। आफ्नो कक्षा खोज्दा खोज्दै 10 मिनट ढिला हुन्छ। क्लासको ढोकानिरबाट सन्ध्याले "May I come in, sir" भनेको सुनेर कक्षाका सबै विद्यार्थी हाँस्न थाल्छन्। ढिला आएकोले अङ्ग्रेजी पढाउने रविन्द्र सरले उसलाई केरकार गरेर भित्र बस्ने अनुमति दिनुहुन्छ। पहिलो दिन एक दुईजना साथीसँग परिचय हुन्छ। त्यसपछि काजल र विधान हुन्छन्। यसरी नै सन्ध्याको कलेज जीवनको सुरुवात हुन्छ। कलेजबाट कोठामा फर्केर सन्ध्या निकै रुन्छे। फेरि केही क्षणपछि बाबा आमाले हिम्मत नहार्नु भनेको कुरा सम्झिन्छे अनि आँसु पुछेर पढ्न बस्छे। भोलिपल्टदेखि कलेजमा ऊ समयमै पुग्छे। कक्षामा सरहरूले सोधेको प्रश्नको जवाफ ऊ सजिलै दिन्थे। पढाइमा उत्तिकै जेहेन्दार सन्ध्या सानैदेखि सहरिया परिवेशबाट टाढा भएकीले तडक भडक मन पराउँदैनथे। हिजो उसको सोझोपनमा जो जो हाँसेका थिए उनीहरू नै अहिले उसका साथी बन्न चाहन्छन्। विधानले उसलाई पहिलो दिनबाट आफ्नो मुटुमा सजाइसकेको थियो, तर त्यस कुराको कसैलाई छनक र भनकसम्म पनि हुन दिएको छैन। सन्ध्याले अहिले धेरै साथी बनाइसकेकी छे। त्यसमध्येमा काजल एकदमै मिल्ने साथी थिए। सन्ध्या कम मात्र बोल्थे भने काजल धेरै बोल्थे। उसको फ्रेङ्क बानीले उसका धेरै साथी थिए। उसका धेरै केटाकेटी साथीहरूसँग हाई हेलो चल्थ्यो। यसै क्रममा सन्ध्या पनि केही केटा साथीहरूसँग बोल्न थालेकी थिए। सन्ध्याको पढाइ, उसको सादगीपन, सरलता र उसको सुन्दरता देखेर धेरै केटाहरू उसँग आकर्षित भएका थिए। एक दिन सन्ध्याको नोट माग्ने बहानाले हेरा उसको नजिक पुग्छ। उसको भित्री मनले दिन मानेको हुँदैन, तर के गर्ने, साथीले मागेपछि दिनै पर्यो। 2 दिनपछि नोट कपीभित्र हिराले आफ्नो मनको कुरा लेखेर पठाएको कुरा कोठामा गएर नोट कपी पल्टाउँदा देख्छे। भोलिपल्टै कलेज गएर हिरालाई बोलाएर भन्छे, हेर्नुहोस् हिराजी, हामी यहाँ पढ्न आएको हो। बाबा आमाको कति सपना छ हामीमाथि। यस्तो प्रेम गर्ने उमेर हाम्रो भएको पनि छैन। मैले तपाईँलाई नराम्रो भन्न खोजेकी पनि होइन। मलाई गलत नसम्झिनुहोला र आइन्दा मलाई यस्तो कुनै चिज पठाउने कोसिस पनि नगर्नुहोला। सन्ध्याको कुरा हिराले चुपचाप सुनिरह्यो। कुनै प्रतिक्रिया बिना नै तर उसको मन भने भित्रभित्र रोएको थियो। प्रथम वर्षको परीक्षा नजिकिँदैछ। सन्ध्याले निकै मेहनत गरिरहेकी छे। वरिपरि किताब छरिएका छन्, बीचमा बसेर ऊ पढिरहेकी छे। यत्तिकैमा बाहिरबाट ढोकामा ढकढक आवाज आउँछ। ढोका खोलेर हेर्दा उसकी साथी काजल र उसँगै अरू दुईजना केटा साथी मिराज र गणेश पनि सरप्राइज भन्दै देखा पर्छन्। उनीहरूलाई त्यहाँ देखेर सन्ध्यालाई पटक्कै मन पर्दैन। त्यसरी केटाहरूमा, त्यसमा पनि परीक्षाको समयमा उसलाई कसैले डिस्टर्ब गरेको मन पर्दैन। सन्ध्या, हामी तिमीसँग गणित सिक्न आएका हौँ, तिमीलाई डिस्टर्ब त भएन नि? गणेशले भन्छ। मन नलागी नलागी होइन, भएको छैन, ठिकै छ भन्छ सन्ध्या। अब गणेश घरिघरि यो सिकाइदेऊ त्यो सिकाइदेऊ भन्ने बहानाले उसको कोठामा आउन थाल्यो। एक दिन त मुखै फोडेर उसले सन्ध्यालाई प्रेमको प्रस्ताव राखिछाड्यो। त्यसपछि गणेश पनि उसँग नजिकिएको कारण उसले थाहा पाई। कसैसँग राम्रोसँग बोल्यो भन्दैमा प्रेम गरेको सोच्ने यो केटाहरूको छोटो सोच देखेर दिक्क लाग्छ मलाई। अबदेखि कोही केटासँग नबोल्ने निर्णय गर्छु र परीक्षा सकिएपछि अलिक कडा घरबेटी हेरेर कोठा सर्छु। दोस्रो वर्षको पढाइ सुरु भइसकेको छ। बाहिरबाट ट्रान्सफर भएर एकजना रेशम भन्ने केटा आएको छ। उसको र विधानको दोस्ती खुब जमेको देखिन्छ। विधान मार्फत ऊ सन्ध्यासँग पनि नजिकिन पुग्छ। यस्तैमा पहिलो वर्षको रिजल्ट आउँछ। सबैजना रिजल्ट हेर्न झुम्मिएका छन्। काजलका ग्रुपका साथीहरू सबै पास हुन्छन् भने सन्ध्याले सबैलाई जितेर टपर भएकी रहेछ। आज उसको खुसीको सीमा नै छैन। आफूले टप गरेको खबर बाबा आमालाई पठाउँछे। उता त्यो खबरले बाबा आमा पनि निकै खुसी हुन्छन्। अब यस वर्ष उसले छात्रवृत्ति पाउने भई। सरहरू पनि उसँग दङ्ग पर्नुहुन्छ र स्याबासी दिनुहुन्छ। सन्ध्या, तिमी हाम्रो कलेजको शान हौ, अझै मेहनत गरेर अगाडि बढ, तिमीलाई हाम्रो शुभकामना छ। सन्ध्याको पढाइ स्वभाव देखेर रेशम पनि ऊप्रति आकर्षित हुँदै जान्छ। अब दोस्रो वर्ष पनि सिद्धिन धेरै समय छैन, त्यसैले भोलि को कहाँ जान्छ जान्छ, एकपटक पिकनिक त जानुपर्छ है साथीहरू भन्दै काजलले सबैलाई प्रस्ताव राख्छे। सबैजनाले हो हो जानुपर्छ भन्छन्, तर सन्ध्या भने मौन छी। उसलाई यस्ता पिकनिकहरूमा जान खासै मन पर्दैन। सन्ध्या, किन नबोली कि हँ? जान्न भन्न पाउँदिनस् है, यत्रो कलेज टप गर्ने मान्छे त जानै पर्छ, हाम्रो खुसीको लागि भए पनि प्लिज जान्न नभनाई भन्दै काजलले जिद्दी गर्छे। साथीहरूको कुरालाई काट्न नसकेर ऊ जान तयार हुन्छ। सबै साथ रमाउँदै पिकनिक जान्छन्। त्यहाँ कोही खानाको तयारीमा जुटेका छन्, कोही पानी बोक्दैछन्, कोही कुखुरा काट्दैछन् भने कोही ठुलो ठुलो आवाजमा गीत घन्काएर नाच्नमा मस्त छन्, कोही फोटो खिच्न तल्लीन छन्। विधान भने एक्लै टोलाएर पर बसेको छ। के भयो विधान, किन यहाँ एक्लै बसेको? हिँड जाउँ, उता कस्तो रमाइलो भइरहेको छ भन्दै रेशमले हात समातेर ल्याउँछ। खानपानको काम सकिएपछि अब एउटा खेल खेल्ने है, जसलाई जे चिट्टा पर्छ त्यो गर्नै पर्छ नि भन्दै आमोदले चिट्टा बनाउँछ र पालै पालो झिक्न लाउँछ। पालोको क्रममा रेशमलाई कविता भन्ने चिट्टा पर्छ अनि उसले भन्न थाल्छ जुनलाई वर्णन गर्न सक्दैन। मनभित्र फुटेको ज्वार भाटालाई स्वर दिएर व्यक्त गर्न सक्दैन। कल्पनामा तिमी, सपनामा तिमी, अक्षरले भरिएका किताब होस् वा खाली खाली कापी नै किन नहोस्, नजरले तिम्रो प्रतिबिम्ब मात्र देख्छ यहाँ। मन मस्तिष्क ढुकुर बनेर पोखिन्छ यहाँ। आज म अक्षर बोल्दै भावना पोख्छु, तिम्रो सुन्दरताको वर्णन गर्दै दिल खोल्छु। शान्त वातावरणमा एकचोटि तालीको गडगड आवाजले रेशम झसङ्ग हुन्छ। भावनामा बग्दा बग्दै कविता सिद्धिएको थाहै पाएनछ उसले। त्यसैगरी काजलले चुट्किला भनेर भावुक माहौललाई एकछिनमा सबैलाई हँसाउँछे। अब विधानलाई गीत गाउने पालो पर्छ र ऊ गाउन थाल्छ। धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसकेँ, जुनी जुनी म त उनकै हो। अब अन्तिममा सन्ध्याको नाच्ने पालो परेको हुन्छ। म एक्लै नाच्न नमानेकोले सबैजना एकैचोटि उठेर नाच्न थाल्छन्। पिकनिक समाप्त हुन्छ। सबैजना गाडीमा आएर आफ्नो सिटमा बस्छन्। गाडीमा पनि नाच्दै गाउँदै रमाउँदै फर्किन्छन्। भोलिपल्ट कलेजमा सबैजना खुसीमा देखिन्छन्। पिकनिकका सबै फोटोहरू हातमा लिँदै हेर्दै हाँस्दै रमाउँदै देखिन्छन्। अब कलेज छुट्टी हुन जम्मा 15 दिन मात्रै बाँकी छ। त्यसपछि परीक्षाको तयारीमा जुट्नुपर्ने हुन्छ। उता विधानलाई सन्ध्यासँग छुट्टिएर बस्ने कल्पनाले मात्र पनि खल्लो लाग्छ। उसँग टाढिनु नपरोस् भनेर उसले आफ्नो मनको कुरा भन्ने हिम्मत कहिल्यै गरेको छैन। त्यसो त विधानको सहयोगी मिलनसार बानी सन्ध्यालाई मन नपरेको कहाँ हो र? अरू केटाभन्दा विधान उसलाई फरक लाग्थ्यो। रेशमले सन्ध्यालाई प्रेम प्रस्ताव राख्ने धेरै मौका खोजिरहेको थियो। आज सन्ध्यालाई पुस्तकालयमा काम भएर कलेज छिटो आएको मौकामा छोपिहाल्यो उसले। बसेर पढिरहेको ठाउँमा आएर के म यहाँ बस्न सक्छु, तिमीलाई कुनै अप्ठ्यारो त पर्दैन भनेर भन्छ। बस्नुहोस् न, मलाई के अप्ठ्यारो पर्ला र? तिमीलाई धेरै दिनदेखि एउटा कुरा भन्न मन लागेको छ, भन्छु है, नरिसाउनु नि फेरि। तिमीलाई भेटेदेखि मलाई के के भयो भए, भोक प्यास सबै हराएको छ। जतिखेर पनि तिम्रै अनुहार आँखा अगाडि आउँछ। म तिमीसँग प्रेम गर्छु सन्ध्या, मेरो मायालाई नठुक्र्याउ है। त्यो सुनेर सन्ध्या तीन छक पर्सी। रेशमजी, मैले तपाईँलाई आफ्नो दाजु जस्तै ठानेकी छु। तपाईँप्रति मेरो त्यस्तो कुनै किसिमको भावना पनि छैन। दुई दिन बस उठ गर्दैमा प्रेम हुने पनि त होइन। अहिले मैले मेरो भविष्यको बारेमा सोच्ने बेला भएको छ। यस्तो प्रेमको पछि लागेर आफ्नो जिन्दगी बर्बाद पार्न चाहन्न। तपाईँ मेरो असल साथी हुनुहुन्छ, साथी नै रहनुहोस्, सरी भनेर ऊ त्यहाँबाट जुरुक्कै उठ्छे। सन्ध्याको कुराले रेशमको मुटु छिया छिया हुन्छ। उसलाई एकतर्फी माया कति लाचार र कमजोर हुँदो रहेछ भन्ने कुरा त थाहा हुन्छ, तर के गरोस्, ऊ चाहेर पनि सन्ध्यालाई आफ्नो मनबाट निकाल्न सक्दैन। सन्ध्या, एकछिन जानुभन्दा अगाडि मेरो कुरा पुरै सुनेर जाऊ न। तिमी मलाई माया गर वा नगर, त्यो तिम्रो विचार हो। म तिमीलाई जबरजस्ती गर्दिनँ, तर मेरो मन मस्तिष्कमा बसेको तिम्रो चित्रलाई म आफ्नो मुटुको धड्कन चल्दासम्म हटाउन पनि त सक्दैन। यदि तिमीलाई कहिल्यै मेरो मायाको एहसास र महसुस भएछ भने आउन, म तिम्रै प्रतीक्षामा बसेको हुनेछु। तिमी नै मेरो सपना, तिमी नै मेरो कल्पना, तिमी नै मेरो जिन्दगी, तिमी नै मेरो पूजा अनि तिमी नै मेरो पहिलो प्रेम हौ। तिम्रो खुसीको लागि म तिमीबाट टाढा जानु परे पनि जान्छु। म सधैँ तिम्रो मुहारमा खुसी देख्न चाहन्छु सन्ध्या। रेशमको कुराले सन्ध्यालाई सोच्न बाध्य बनाउँछ। आखिर कसैले कसैलाई यति धेरै माया कसरी गर्न सक्छ? त्यसमा पनि एकतर्फी माया। मायामा एकले अर्काको लागि घर त्यागेको, संसार त्यागेको त सुनेकी थिएँ, तर यस्तो माया पहिलो पटक देख्दैछु। साँच्चीकै यसलाई माया भन्छन् कि पागलपन भन्छन्? जे होस्, मैले आफ्नो पढाइलाई निरन्तरता दिनुपर्छ, ध्यान दिएर पढ्नुपर्छ। नभए मेरो जिन्दगी आज मेरा आमा बुवाले भोगे जस्तै भोग्नुपर्ने हुनेछ। दोस्रो वर्षको परीक्षा दिएर सबै साथीहरू छुट्टिन्छन्। सन्ध्या पनि आफ्नो गाउँ फर्किन्छे। ऊ गाउँमै भएको बेला उसको बिहेको लागि कुरा आउन थाल्छन्। बाबा त अहिले आत्तिएका छैनन्, आमालाई चाहिँ छोरीको बिहे गर्न अलि हतार भए जस्तो देखिन्छ। बढेकी अनि पढेकी छोरीको लागि बिहेको कुरा आउनु स्वाभाविकै हो। बिहे पास नगरी जस्तो कुरा आए पनि म बिहे गर्दिनँ बा। अब फेरि यस्तो कुरा ल्याउने भएदेखि म भोलि नै सहर जान्छु नि फेरि। बा आमालाई अलिकति सोच्न बाध्य बनाउँछ। रिजल्ट आउँछ। सन्ध्या फेरि राम्रो नम्बर ल्याएर पास हुन्छ। पढाइका लागि सहर गएर किताब कापी सबै तयार पार्छे। उता विधानलाई पनि कलेज कहिले खुल्ला र सन्ध्याको अनुहार देख्न पाउला भन्ने भएको थियो। पढाइ सुरु भयो। करिब 4 महिनापछि सन्ध्यालाई देख्न पाउँदा ऊ निकै खुसी छ आज। यसरी नै दिनहरू बित्दै गए। उनीहरूले पढ्नका लागि आफ्नो साथीहरूको समूह बनाएका छन्। कहिलेकाहीँ खाजा खान क्यान्टिनमा पनि जाने गर्न थाले। विधान लुकी लुकी सन्ध्याको क्रियाकलाप हेर्ने गर्थ्यो। जब जब सन्ध्यालाई सहयोगको आवश्यकता पर्थ्यो तब तब ऊ उसकै वरिपरि घुमिरहेको हुन्थ्यो। एउटा असल सहयोगी र मिलनसार साथीको रूपमा सन्ध्याको मनमा उसले ठाउँ त बनाइसकेको थियो। पहिलो वर्षको अन्तिम अन्तिमदेखि फेरि सन्ध्याको घरमा बिहेको कुरा एकपछि अर्को गर्दै आउन थाले। घरबाट बाबाले एकपटक हेर्दैमा के बिग्रन्छ र, भेट गर, मन नपरे हामी कर गर्दैनौँ भन्ने खबर पठाउनुहुन्छ। कहिले कलेजमै कहिले बाहिर बोलाएर सन्ध्यालाई हेर्न आउँथे। उसले कसैलाई म आफ्नो पढाइ नसकी बिहे गर्दिनँ भनेर टारिदिन्छे, कसैलाई म अरूसँग प्रेम गर्छु भनेर टारिदिन्छे। दोस्रो वर्षको परीक्षा नजिक आइरहेका बेला उसलाई बिहेको तनावले बाधा पुर्याइरहेको हुन्छ। विधान भने अब अन्तिम वर्षमा आफ्नो मनको कुरा सन्ध्यालाई भन्छु भनेर ढुक्कै थियो। दोस्रो वर्ष तेस्रो वर्ष त्यसरी नै बित्दै जान्छ। अब कलेज सिद्धिन 2-3 महिना मात्रै बाँकी थियो। यस्तैमा फेरि पनि सन्ध्याको घरमा बिहेको कुरा आउन थाल्छ। तर यसपालि भने घर परिवारको दबावले गर्दा उसले अस्वीकार गर्न सकिन। आखिरमा वैवाहिक बन्धनमा बाँधिनै पर्यो। उसका सपनाहरू हराएर गए। यो खबर जब विधानले सुन्छ तब उसको खुट्टाबाट जमिन भाँसी झैँ लाग्न थाल्छ। चारैतिर अन्धकार छाए जस्तो लाग्छ। चारैतिरको अन्धकारले उसको मनमा सन्नाटा छाउँछ। आकाशबाट आकाश खसेर आफ्नो टाउकामा वज्रपात परे झैँ उसको मनमा लाग्छ। चारैतिरको अन्धकारको सन्नाटाले उसको मन उज्यालो खोजिरहेको हुन्छ। तर पनि सन्ध्याको बिहेको कुरा चलिसकेका हुनाले उसले केही गर्न सक्ने हिम्मत त गर्दैन। तर पनि सन्ध्यालाई कहिल्यै पनि आफ्नो मनबाट झिक्न पनि सक्दैन। यसरी नै दिन बित्दै जान्छन्। जसलाई विगत 5 वर्षदेखि आफ्नो मन मन्दिरमा सजाएर राखेको थियो, आज त्यही मान्छे अरू कसैको हुँदैछ। ऊ चाहेर पनि केही गर्न सक्दैन, लाचार र विवश छ। किनभने अहिलेसम्म न त आफ्नो मनको कुरा सन्ध्यालाई भनेको छ, न त उसको मनमा के छ त्यो पनि जानेको नै छ। ऊ चाहेर पनि केही गर्न सक्दैन, लाचार र विवश छ। किनभने अहिलेसम्म न त आफ्नो मनको कुरा सन्ध्यालाई भनेको छ, न त उसको मनमा के छ जानेको नै छ। उसको बिहेपछि केही समयसम्म विधान विक्षिप्त अवस्थामा पुगेको थियो। केही समयपछि मात्र उसले आफूलाई सम्हालेको थियो। उनीहरू टाढिएर सम्पर्कविहीन भएको 10 वर्ष बितिसकेछ। रेशमले आफ्नो पढाइ सकेर अहिले आफ्नै श्रीमती र एउटी छोरीको साथमा खुसी साथ आफ्नो जीवन बिताइरहेको छ। ऊ जल्दो बल्दो साहित्यकारको रूपमा पनि परिचित छ। विधान पढाइको लागि अमेरिका गएको छ। प्राय उतै बस्छ, कहिलेकाहीँ मात्र नेपाल आउँछ। उसले पनि आफ्नै श्रीमती र एउटा छोराको साथमा आफ्नो जीवनको पाङ्रा चलाइरहेको छ। सन्ध्या पनि 2 छोरा र श्रीमानको साथमा सरकारी कर्मचारीको रूपमा काम गर्दै जीवन बिताइरहेकी छ। बितेको 10 वर्षमा न त रेशमले सन्ध्यालाई भुल्न सक्यो, न त विधानले नै। अहिले रेशम र सन्ध्या फेसबुकका असल साथी बनेका छन्। उनीहरूबीच सामान्य कुराकानी चलिरहेको हुन्छ। कहिलेकाहीँ रेशम सन्ध्यासँग कुरा गर्छ, मेरो मायालाई पत्याइनौ क्यारे, अहिले भने जस्तै श्रीमान पाएर खुसी छ होला नि भनेर बीचबीचमा गुनासो गर्ने गर्छ। विधानले भने फेसबुक मार्फत सन्ध्यालाई धेरै खोज्छ, तर भेट्न सकेको हुँदैन। धेरै दिनपछि आज फेसबुक चलाउँदा सन्ध्याको फोटो देख्छ। ऊ खुसीले पागल हुन्छ र तुरुन्त रिक्वेस्ट पठाउँछ। ऊ आज सागरभित्रको मोती पाए जस्तै खुसी भएको छ। जब ऊ सन्ध्याको खबर जान्न बित्तिकै उत्साहित देखिन्छ, कतिखेर एक्सेप्ट हुन्छ भन्दै घरिघरि फेसबुक हेरिरहन्छ। 2 दिनपछि रिक्वेस्ट एक्सेप्ट हुन्छ र तुरुन्त म्यासेज गरिहाल्छ, हेलो। उताबाट पनि जवाफ आउँछ, हाई विधान। विधानले भन्छ, मलाई चिन्यौ? म विधान के त? चिने नि, किन नचिन्नु? सँगै पढेको यति मिल्ने साथीलाई पनि नचिनेर हुन्छ त? के छ, कहाँ छौ, के गर्दैछौ, घर परिवार बच्चा बच्ची सबैको बारेमा दुवैतर्फबाट सोधासोध हुन्छ। अब प्रायःजसो फुर्सदको समयमा उनीहरू एक अर्कासँग कुरा गरिरहेका हुन्छन्। तिमीले त आफ्नो सपना पुरा गरेछौ, बिहेपछि त मेरो सपना सब चकनाचुर भयो नि, केही गर्न सकिन। तिम्रो प्रगति देखेर आज मलाई निकै खुसी लागेको छ। सन्ध्या, तिमीलाई एउटा कुरा भनौँ? अब भनेर पनि केही अर्थ त छैन, तैपनि भन्न मन लाग्यो। भन न, के कुरा हो त्यस्तो? सन्ध्या अन्जान बनेर सोध्छे। तिम्रो बिहेभन्दा अगाडि तिमीलाई भेटेर आएपछि मेरो बेहाल भएको थियो। मैले आफूलाई कसरी सम्हालेँ त्यो मलाई मात्रै थाहा छ। तिमी त खुसी साथ बिहे गरेर गइहाल्यौ। सन्ध्या भन्छे, हो र? तिमीले मलाई पहिला मन पराउँथ्यौ र? किन नभनेको त? यत्रो 10 वर्षपछि आज आएर भन्ने हो त? साँच्चै तिमीलाई मैले माया गर्छु भन्ने अलिकति पनि कहिल्यै लागेन है? नढाँटी भन त सन्ध्या। कहिलेकाहीँ लाग्थ्यो, तर के तर थाहा छैन। जतिखेर पनि तिम्रै अगाडि पछाडि लागेर हिँड्दा पनि अलिकति मेरो मायाको महसुस भएन है तिमीलाई। भए पनि के हुन्थ्यो र? मेरो बाबासँग गएर मेरो हात माग्ने हिम्मत थियो र? विधान भन्छ, किन नहुनु, हात मात्र हो र, मलाई त के के माग्ने हिम्मत थियो नि। छोडा अब ती बितेका कुराहरू, नेपाल कहिले आउँछौ त्यो भन। 3-4 महिनाभित्र आउँछु होला। म आएपछि मसँग भेट्छौ होला नि?
सन्ध्या, भेट्छु नि। एक हप्तासम्म उनीहरू सम्पर्कमा आउँदैनन्। सन्ध्यालाई फेरि गाह्रो भएर हस्पिटल लगिएको हुन्छ। विधानको मनमा शङ्का उपशङ्का उठ्न थाल्छन्। उसलाई सन्ध्याको बिरामीको बारेमा केही थाहा हुँदैन। 6 महिना अगाडि मात्र सन्ध्यालाई अलि सन्चो हुँदैन। चेक गराउँदा पाठेघरमा ट्युमर भएको रहेछ। अपरेसन गरेर ट्युमर फालियो। अब सन्चो हुन्छ भनेर ढुक्क थिए सन्ध्या, तर त्यो त भित्रभित्र फैलिँदै गएको रहेछ। डाक्टरले बिदा दिइसकेको छ। अब ऊ यो संसारकी धेरैमा 3 महिनाकी पाहुना मात्रै बनेकी छे। अफिसबाट पनि बिरामी बिदा लिएर ऊ घरमै आराम गरेर बसिरहेकी छे। उसको श्रीमान नरेशको उनलाई केही चिन्ता छैन। पढे लेखेका जागिरे मान्छे, उमेर पनि गएको छैन, जीवनसाथी पनि जति पनि भेट्न सक्छन्। चिन्ता छ त ती नाबालक छोराहरूको। एउटा छोरो 6 वर्ष, एउटा छोरा 8 वर्षका मात्र छन्। घरिघरि आफ्ना छोराहरूलाई काखमा च्यापेर रुन्छिन् सन्ध्या। आमाको माया बिना यी कसरी बाँच्लान्, यति सानै उमेरमा टुहुरा हुने भए भन्दै भक्कानिन्छिन्। आफ्नो भाग्य देखेर रिस उठ्छ, तर के गर्नु, नियतिसँग कसको पो के जोर चलेको छ र। उनको रेखदेख गर्नको लागि नरेशले एउटी कान्छीलाई राखिदिएका छन्। कान्छी अति नै असल छे। उसले आफ्नो काम इमान्दारितासँग निभाएकी हुन्छ। सन्ध्याका छोराहरूले पनि उसले निकै माया गर्छन्। कान्छीले पनि सन्ध्याका छोराहरूलाई आफ्नै कोखबाट जन्माएका छोराहरू जस्तै माया दिन्छे। सन्ध्याका लागि ऊ आफ्नै सुख दुःखकी साथी बनेकी छे। आफ्नै एउटै कोखबाट जन्मेकी बहिनी जस्तै बनेकी छे। उसँग सन्ध्या ढुक्कसँग आफ्ना मनका कुरा खुल्न सक्छे। कान्छी, तैँले आज मसँग एउटा बाचा गर्नुपर्छ। म मरेर गएँ भने पनि तैँले यो घर नछोड है, नत्र मेरा छोराहरूले दुःख पाउँछन् नि फेरि। म तँ बाहेक अरू कसैलाई विश्वास गर्नै सक्दिनँ। म मेरा छोराहरू ढुक्कसँग तेरो काखमा जिम्मा लाएर मर्न चाहन्छु। कि मेरो अन्तिम इच्छा पुरा गर्छेस्? उनीहरूलाई आमाको मायाको कमी हुन नदे है। उनीहरूलाई आमाको मायाको कहिल्यै महसुस हुन दिने छैनस् भन्ने विश्वास छ मलाई। सन्ध्या र कान्छी अङ्गालो मारेर धुरु धुरु रुन थाल्छन्। एक हप्तापछि फेरि विधान र सन्ध्याको कुराकानी हुन्छ। कहाँ हराएको एक हप्तासम्म? मलाई कस्तो चिन्ता भइरहेको थियो। सन्चै त छौ नि? अँ, अहिले सन्चो थिएन त्यसैले, तर आत्तिनुपर्ने केही छैन। सन्ध्याले सोध्छी, तिम्रो यता आउने फिक्स कहिले भयो? तिमीसँग भेट्नभन्दा पहिल्यै म यो संसार छोडेर गएँ भने? के भने कि पागल, त्यस्तो पनि भन्ने हो त? अहिले नै मर्ने कुरा गर्नुहुन्छ त? खोइ, तिमीसँग एकपटक भेट्न असाध्यै मन छ, मिल्छ भने छिटै आऊ है। सन्ध्या दिन प्रतिदिन गल्दै गएकी छे। छोराहरूको चिन्ताले भित्रभित्रै खाएको छ उसलाई। अब उनीहरूको पहिलाको जस्तो दैनिक कुरा हुन छोड्यो। आक्कल जोक्कल मात्र कुरा हुन थाल्यो। एक हप्तापछि विधानको नेपाल आउने फिक्स भयो। उनीहरूले एक अर्कालाई मोबाइल नम्बर आदान प्रदान गर्छन्। विधान 10 वर्षपछि सन्ध्यालाई भेट्न पाउने कुराले निकै उत्साहित छ। सन्ध्या भने भेट्ने आशा मारिसकेकी छ। सन्ध्याले एउटा पानामा लेखेर, कान्छी, ए कान्छी, यता आइज त, मेरो कतैबाट फोन आयो भने वा म मरिसकेपछि कुनै विधान भन्ने मान्छे आयो भने, मलाई सोध्न आयो भने यो दिनु है भन्दै उसको हातमा थमाइदिन्छ। विधान एक दिन अगाडि मात्र नेपाल आइपुगेको हुन्छ। भोलि बिहान खाना खाएर एकैचोटि फोन गरेर उसलाई सरप्राइज दिन्छु अनि भेट्छु भन्ने सोचेको हुन्छ। सन्ध्यालाई 2 दिन अगाडिदेखि निकै गाह्रो भइरहेको हुन्छ। ऊ पीडामा छटपटिएकी हुन्छ। यस्तैमा बिहान 8 बजेतिर उसले यो संसार छोडेर जान्छे। मान्छेहरू जम्मा भएर रोई कराई गर्छन्। कठै यी नाबालक छोराहरू त अब टुहुरा भए, बिचरीले कति कम उमेरमै संसार छोड्नु पर्यो भन्ने आवाज जताततै सुनिन्छ। सबैजना आफन्त जम्मा हुँदा हुँदै बिहानको 11 बजिसकेको हुन्छ। लास उठाउने तयारी भइरहेको हुन्छ। त्यस्तैमा सन्ध्याको फोनमा घन्टी बज्छ। फोन कान्छीले उठाउँछ। हेलो सन्ध्या। हेलो, म विधान के, हिजो मात्र नेपाल आएको म। तिमीलाई त सरप्राइज दिएँ नि मैले, सरप्राइज भयो होला नि है? कान्छी रुँदै भन्छे। सन्ध्या दिदी, सन्ध्या दिदी त तिमी को हौ? के भयो सन्ध्यालाई? भन भन, के भयो मेरी सन्ध्यालाई? अनि कहाँ छिन्? फोन देऊ न उसलाई, मलाई कस्तो बोल्न रहर छ, म नेपाल आइपुगेँ नि।
सन्ध्या दिदीले हामी सबलाई छोडेर धेरै टाढा गइसक्नुभयो। अब कहिल्यै फर्किनुहुन्न सायद। दिदीले सधैँभरि आँखा चिम्लिएर संसार छोड्नुभयो। अब कहिल्यै नबिउजिने गरी दिदीले सधैँको लागि आँखा चिम्म गर्नुभयो। यस्तो शब्द सुनेर विधान आफूलाई रोक्न सकेन र सन्ध्याको घरतर्फ लाग्यो। उसको लास आँगनमा सुताइएको हुन्छ। पुरै सिन्दुर अबेर फुलमालाले ढाकिएको छ। छेउमै दुई छोराहरू टोलाएर बसेका छन्। यस्तो दृश्यले विधानको मन पनि थाम्न सकेन। ऊ पनि स्वाक्क स्वाक्क रुन थाल्यो। विधान अलि हिम्मत गरेर मुख छोपेको कपडा उठाएर हेर्छ। सन्ध्याको मुख देखेर झनै खपी नसक्नुहुन्छ। अर्कोतर्फ गएर रुन थाल्छ। त्यस्तैमा कान्छी आएर विधान भन्ने हजुर हो प्रश्न गर्छे। हो, म नै हो, किन? सन्ध्या दिदीले यो हजुरलाई दिनु भन्नुभएको थियो भन्दै एउटा कागज हातमा थमाइदिन्छे। त्यो कागज लिएर विधान अलि पर गएर पढ्न थाल्छ। प्यारो साथी विधान, मुटुभरि माया। 10 वर्षपछि भए पनि तिमीसँग कुरा गर्न पाएँ, म धेरै खुसी छु। तिमीले जिन्दगीमा अझै प्रगति गर्दै जाऊ। मेरो शुभकामना सधैँ तिम्रो साथमा रहनेछ। जिन्दगीमा एकपटक तिमीसँग भेट्न मन थियो, सायद भगवानलाई त्यो मन्जुर हुने छैन। म आज जीवनको साँचो कुरा भन्न जाँदैछु, जुन 10 वर्ष अगाडि भन्न सकेकी थिइनँ। हो विधान, तिमीले मलाई माया गर्छौ भन्ने मलाई थाहा थियो। त्योभन्दा पनि ठुलो कुरा मैले तिमीलाई असाध्यै माया गर्थेँ, तर कहिल्यै तिमीलाई मैले मायाको महसुस हुन समेत दिइनँ। तिमी एउटा प्रतिभाशाली मान्छे थियौ, तिम्रो सपना पनि ठुलै थियो। त्यसैले म तिम्रो बाधक बन्न चाहन्नथेँ। माया भन्ने यस्तो चिज हो जसले कसैलाई बलियो बनाउँछ भने कसैलाई निकै कमजोर बनाउँछ। म तिमीलाई कमजोर पार्न चाहँदैनथेँ, त्यसैले म तिमीबाट धेरै टाढा भएँ। अब मसँग समय निकै कम छ। म मर्नुभन्दा अगाडि तिमीलाई भेटेर आफ्नो सारा मनको कुरा भन्न चाहन्थेँ, तर अब त्यो सम्भव छैन जस्तो छ। सायद तिमी यहाँ आइपुग्दा मैले यो संसार छोडिसकेको हुन्छु होला। मलाई सम्झेर आँसु कहिल्यै नबगाउनु है। भगवान्ले चाहे भने अर्को जुनीमा भेटौँला। फेरि पनि तिम्रो उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। सधैँका लागि अलबिदा विधान। वहीँ तिमीलाई सधैँ माया गर्ने साथी सन्ध्या। त्यो पढिसक्दासम्म उसको आँखामा आँसुको बाढी आइसकेको हुन्छ। कागज हुत्याउँदै कसैको परवाह नगरी गएर सन्ध्याको लासलाई काखमा राखेर रुँदै भन्छ, हो सन्ध्या, तिमी नै मेरो पहिलो प्रेम थियौ। म अहिले पनि तिमीलाई उत्तिकै माया गर्छु। तिम्रो ठाउँ अहिलेसम्म कसैले पनि लिन सकेको छैन। यत्रो रोगले सुन्दा पनि तिमीले मलाई केही भनिनौ है, एक्लै पीडा सहेर बस्यौ। तिमीलाई भेटेर सरप्राइज दिन्छु, आफ्नो सबै मनको कुरा भन्छु भनेको तिम्रो मृत्यु नै मेरो लागि सरप्राइज भयो। आखिरमा मेरो पहिलो प्रेम अव्यक्त नै रह्यो। न त तिमीले भन्न पायौ, न त मैले नै भन्न पाएँ। यति भन्दै गर्दा कतै टाढाबाट यो गीत गुन्जिरहेको थियो। तिमी बस्ने यो मुटुमा कसैले बास पाउने छैन, पवित्र छ हाम्रो माया, छुट्टिए पनि मर्ने छैन।